आजको यस भिडियोमा हामीहरू गणेश स्तुतिको बारेमा कुरा गर्छौँ है त। तपाईहरुले विभिन्न किसिमका धार्मिक कार्य गर्दाखेरि सबैभन्दा पहिला गणेश भगवानको पूजा गरेको त तपाईहरु देख्न सक्नुहुन्छ। जुन गणेश तत्त्व रहेको छ नि, त्यसलाई चाहिँ हामीहरू चाहिँ स्मरण गर्छौँ है त। त्यसलाई कतिखेर हामीहरू स्मरण गर्छौँ भन्दाखेरि जति बेला चाहिँ हामीले विभिन्न किसिमका धार्मिक कामहरू गरिरहेका हुन्छौँ त्यतिखेर हुनसक्छ हामीहरूमा चाहिँ विभिन्न किसिमका मानसिक स्तरमा अथवा शारीरिक स्तरमा चाहिँ कुनै किसिमको बाधाहरू आउन सकेको हुन्छ र विभिन्न किसिमका बाधाहरू शारीरिक अथवा मानसिक रूपमा आउँदाखेरि हामीले राम्रोसँग धार्मिक कामहरू नै गर्न सक्दैनौँ। त्यतिखेर हामीले ती सम्पूर्ण बाधाहरू चाहिँ पखालिएर जाओस् भनेर चाहिँ गणेश तत्त्वलाई चाहिँ हामीहरू महसुस गर्ने प्रयास गर्छौँ है त। जय गणनायक मेरो हृदय कमलमा सदा गरी बास, दिन मणिले तमको झैँ गरिदिनुहोस् सकल विघ्नको नाश। जय गणनायक यानि कि जय गणेश भगवान, मेरो हृदयको कमलमा चाहिँ तपाईँ चाहिँ सधैँ बास गर्नुहोला। र जसरी सूर्यले चाहिँ अन्धकारहरूलाई चाहिँ नाश गरिरहेको छ, त्यस्तै तरिकाले मेरो जति पनि बाधाहरू रहेका छन् ती सम्पूर्ण बाधाहरूलाई चाहिँ तपाईँले नाश गरिदिनु होला र मैले राम्रोसँग चाहिँ शुभ कार्य गर्न सकौँ भनेर चाहिँ म तपाईँलाई चाहिँ प्रार्थना गर्न चाहन्छु। प्रभुको सुरमुनि सबले निज निज शुभ कर्म सिद्धिको लागि वन्दित चरण कमलमा मनभूम रोहोस् अनन्य अनुरागी। जति पनि प्रभुको यानि कि परमात्माको जति पनि देवताहरू हुनुहुन्छ, जति पनि साधुहरू हुनुहुन्छ, उहाँले चाहिँ कुनै पनि शुभ कर्म गर्नुपर्ने छ भने त्यो शुभ कर्मलाई राम्रोसँग सम्पन्न गर्न सकियोस्, त्यसमा सफलता मिलोस् भनेर चाहिँ जहिले पनि गणेश भगवानको स्तुति गर्नुहुन्छ, उहाँको स्मरण गर्नुहुन्छ। र जुन चरण रहेको छ भगवान गणेशको है त, जुन चाहिँ प्रशंसा गर्न योग्य चरण छ, त्यसमा चाहिँ हामीहरूको चाहिँ जति पनि चञ्चल रहेको मन छ नि, मन घरि यता भाग्छ घरि उता भाग्छ, यो सम्पूर्ण चञ्चल मनलाई चाहिँ अनुरागी यानि कि भक्ति भावमा चाहिँ स्थिर गर्नका लागि चाहिँ गणेश भगवानले जहिले पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ आशा राखेका छौँ हामीहरूले। रिद्धि र सिद्धि दुवैले सेवित शिव पार्वती तपसार, प्रभुको उद्भव लीला सम्झी मन हुन्छ गदगदाकार। रिद्धि र सिद्धि यानि कि यसलाई अर्थ लगाउँदाखेरि यस्तो हुन जान्छ कि रिद्धि र सिद्धि भनेको धन र सफलता हो है त। र धन र सफलताले जहिले पनि गणेश भगवानको सेवा गरिरहेको हुन्छ। र तपाईहरुलाई थाहा छ शिव शक्ति र पार्वती शक्ति है त, यो दुईवटा शक्ति जब मर्ज हुन्छ नि, त्यसको सार तत्त्वको रूपमा चाहिँ गणेशको स्थापना भएको छ, गणेशको उत्पत्ति भएको छ। यस्तो तरिकाले गणेशको उत्पत्ति भएको छ है त। र जुन गणेश भगवानको उत्पन्न भएको जति पनि लीलाहरू रहेको छ है त, त्यो लीलाहरूको चाहिँ जब हामीहरू सम्झिन्छौँ नि, त्यतिखेर त्यो लीलाहरू सम्झेर चाहिँ हाम्रो मन चाहिँ गदगद हुन थाल्छ है त, आनन्दित हुन थाल्छ। उहाँको लीलाहरू स्मरण गर्दाखेरि, उहाँको लीलाहरूलाई जब हाम्रो मनमा राख्छौँ तब हामीलाई आनन्दको अनुभूति हुन्छ। चन्द्र मुकुटमा गलामा दुर्वा माला कपालमा भुमरा, तुन्दिल मङ्गल मूर्ति प्रभुको स्मरणै छ शान्तिको छहरा। तपाईहरुले गणेशको मूर्तिलाई तपाईहरुले देख्दाखेरि तपाईले याद गर्नुभएको होला, गणेश भगवानको जुन टाउकोमा चाहिँ चन्द्रको चित्र भएको चाहिँ एउटा मुकुट लगाउनु भएको हुन्छ उहाँले, र उहाँले दुबोको माला लगाएको हुनुहुन्छ र उहाँको गालामा चाहिँ कालो कपाल चाहिँ घुम्रिएको हुन्छ है त। र उहाँको पेट भनेको चाहिँ ठुलो हुन्छ। र यस्तो प्रकारको जुन मूर्ति रहेको छ गणेश भगवानको, उहाँलाई चाहिँ उहाँकै स्मरणमा चाहिँ मेरो हृदयमा चाहिँ शान्तिको छहारा चाहिँ बग्ने काम गर्छ। सिन्दुर तिलकधारी बसन्त बालार्क झैँ अरुण, सदैव बराभय पाणी प्रभुको गर्छु झुकी सदा स्मरण। तपाईहरुले याद गर्नुभएको होला है त, गणेश भगवानले चाहिँ सिन्दुरको तिलक लगाउनुहुन्छ र गणेश भगवानले सिन्दुरको तिलक लगाउँदाखेरि यस्तो देखिन्छ है त, जस्तै वसन्त ऋतुको समयमा चाहिँ घाम जब उदाइरहेको हुन्छ नि, सूर्य जब उदाइरहेको हुन्छ नि, त्यतिखेर सूर्य चाहिँ हलुका रातो रङको देखिन्छ है त, त्यस्तो कलरको देखिन्छ। त्यस्तै गणेश भगवानले पनि सिन्दुर तिलक लगाउँदाखेरि उहाँ पनि त्यस्तै देखिनुहुन्छ। र गणेश भगवानको हात भनेको चाहिँ जहिले पनि कृपा गर्ने खालको, र अरूलाई वरदान दिने खालको र निर्भयता यानि कि भय हराउने किसिमको, त्यस्तो किसिमको उहाँको हात रहेको छ र उहाँको हातबाट हामीले जहिले पनि आशीर्वाद लिने हामीहरू चाहना राख्छौँ। र यस्तो किसिमको भगवान गणेश भगवानको म हृदयदेखि नै झुकेर स्मरण गर्न चाहन्छु, उहाँको वन्दना गर्न चाहन्छु। यो कविता भनेको कवि शिरोमणि लेखनाथ पौडेलज्यूले चाहिँ लालित्य भन्ने कविता सङ्ग्रहमा गणेश स्तुति नाम गरेको कवितामा चाहिँ उहाँले यो वर्णन गर्नुभएको छ गणेश भगवानको। हामीहरूले कुनै पनि कामहरू थाल्दाखेरि त्यो शुभ होस् भनेर चाहिँ हामीहरूले गणेश भगवानको जहिले पनि स्तुति गर्नुपर्छ भन्दै आजको यस एपिसोडलाई यही टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँहरूले केही नयाँ कुरा सिक्नुभएको छ है त।